प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीको श्राप लागोस् तिमीहरूलाई, तिमीहरूको यो जुनीभरि अन्धकारै होस्, तिमीहरूको छातीमा बत्ती कहिल्यै नबलोस्, सधैँ अँध्यारो मात्रै भइराखोस्। र
यसको मतलब यो सरकारले उज्यालो चाहँदो रहेनछ, होइन? देखियो होइन, उज्यालोदेखि डराउँछ।
उज्यालो चाहँदो रहन्छ, उज्यालो देख्यो कि डराउँछ, किनभने उनीहरूको अँध्यारामा बस्ने बानी छ, षड्यन्त्र गर्ने बानी छ।
मध्यरातमा 12 बजे बनेको सरकारलाई अँध्यारै नै चाहन्छ।
हो, मध्यरातमा बनेको सरकार हो यो। कुलमान घिसिङलाई हटाएको मूल्य कति चर्को हुन्छ हेर्दै जानु। उहाँको सत्ता गयो। प्रचण्डज्यूको सहमति बिना कुलमानलाई हटाएको भए माओवादी केन्द्र हातमा दही जमाएर बस्ने थिएन, अहिलेसम्ममा आगो बालिसक्थ्यो
हजुर, ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन् टिआरसीमा चाहिँ कुलमानलाई साटे,
हो। त्यसकारण प्रचण्डजीले भन्दाखेरि चाहिँ के,
तर प्रचण्डजीले फेरि आफ्नो फेसबुकमा पोस्ट गर्नु भएको छ यो गलत भयो।
उहाँ आज कोर्टमा जान पनि सक्नुहुन्छ र मलाई सम्मानित हाम्रो संस्थाले, न्यायालयले कुलमानलाई निसाफ दियोस् अनुरोध छ, मेरो अनुरोध हो।
सक्नुहुन्छ? हो,
तर कतै प्रधानमन्त्री, ऊर्जा मन्त्री, परराष्ट्र मन्त्री जस्ता पावरफुल मान्छेहरूले तिनै न्यायाधीशहरूलाई त्यहाँ यसो नगर्नु उसो नगर्नु भनेर प्रभावित पार्छन् कि भन्ने चिन्ता पनि छ।
हजुर,
किनभने हाम्रा अख्तियारहरू, हाम्रा महान्यायाधिवक्ताका कार्यालयहरू भनेका चाहिँ सरकारले जे भन्यो त्यही अनुसार गर्ने हुन्।
तपाईँहरू पनि अब पछि पर्नुहुन्न होइन?
पछि कहाँ पर्छौँ, फेरि लोड सेडिङ गराउँछन् यिनीहरूले। इन्भर्टर मगाइसके अरे, जेनेरेटर मगाइसके अरे, त्यो कमिसन खानाका लागि
जेनेरेटर इन्भर्टर आयो, भारतको बाउडरमा 5वटा ट्रक रोकिएका छन्, भर्खरै समाचार आइसकेको
यिनीहरू कमिसन खानाका लागि, अरू बकौता सकौता के के छन् बत्ती नतिर्नेहरूबाट कमिसन खानाका लागि
22 अर्ब त बगौता नै उठाउनु छ।
22 अरब बकौता छ, त्यसमध्येमा कति कति अरब उहाँहरूको विदेशमा जम्मा हुने हो। त्यो मिनाहा गर्नको लागि महामन्त्रीले भन्ने त्यत्तिकै हो कि सरकारबाट समर्थन फिर्ता गरेर अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारै गिराइदिने हो।
हो त, ताला चाबी उहाँकै हातमा छ अहिले त।
ताला चाबी उहाँको हातमा थियो भने हातमा किन दही जमाएको
के मन्त्री दीपक खड्कालाई फिर्ता बोलाउन सक्नुहुन्न उहाँ?
हो? ऊ त स्काउट मारा पनि हो, ऊ आफैको डार्क फाइलमा नाम छ, उसको हातमा हतकडी लाग्छ, हेर्दै जानु, हतकडी लाग्छ नि।
हो, हतकटी नै लाग्छ ऊर्जा मन्त्री दीपक खड्काजीलाई।
स्काउटको सबै स्काउटको फाइल खुल्दैछ। उनीहरू भाउजूका कमारा जस्ता देखिए।
यसको मतलब कानुन विधि नीति विधिको शासनमा चल्दैन, भाउजूको शासनमा चल्छ।
भाउजूको शासन त हो नि, भाउजूको मेन इन्ट्रेस्ट हो कुलमानलाई हटाउने। अबको ऊर्जा मन्त्री भनेको कुलमान घिसिङ। अब यो सरकार गिर्छ, यो सरकार गिर्छ। महामन्त्रीज्यूहरूले कष्ट गर्नु पर्दैन, नेपाली जनताले फ्याँकिदिन्छन्। ठुङ्गै
प्राधिकरणभित्र ऊर्जा मन्त्रीले आफ्नो अफिस नै सारे।
साह्रो भनेपछि कत्रो अपराध र कत्रो षड्यन्त्र भएको छ बुझ्यौँ हामी नेपाली जनताले। अब म तपाईँहरूको यो इन्टरभ्यू सकेपछि शान्तिपूर्ण किसिमबाट सडक आन्दोलनमा जान्छु, जबसम्म कुलमानको पुनर्बहाली हुँदैन।
ओलीजीको सालो हुनुहुन्छ भन्दैछन्, तपाईँ के उहाँ सालो नै हो?
उहाँहरूले त्यो आफ्नो नातो गोतो सालो साली ल्याउने त हो नि, त्यो त प्रश्न बुझेकै छ नि, यसैका लागि हो, अरू कुरो केही छैन।
योभन्दा पहिला पनि नियुक्ति हुनुभएको थियो र फेरि लोड सेडिङको तालिका आएको थियो भन्ने पनि हल्ला छ, फेरि आउँछ तालिका।
हो, फेरि आउँछ, आइहाल्छ नि। उहाँहरूले यसैको लागि हो। चेपाङ बस्तीसम्म पनि उज्यालो पुगेको छ।
हेर्नुहोस् त, चेपाङ बस्तीमा हिजो बत्ती बाल्दै थिए कुलमान घिसिङ।
हो, चेपाङ बस्तीमा उज्यालो बालिदिँदैछ। ऊ त नेपालको उज्यालो प्यारो छोरो हो नि त।
हो हो हो,
त्यो छोरालाई 4 महिना काम गर्न नदिएर त्यो ऊर्जा मन्त्री भएका दिनदेखि ठुगेको ठुगै ठुगेको ठुगै, स्पष्टीकरण मागेको मागै मागेको मागै गरेर जसरी रुवाएको छ, जसरी निकालेको छ, यो ऊर्जा मन्त्री भनाउँदाका पनि दिन हेरौँला हामी, तिम्रो भविष्य के के हुन्छ। ईश्वर छन् भने हे पाथिभरा देवा, हे बडी मालिका, हे दक्षिणकाली माता, हे पशुपतिनाथ, निसाफ दिनु।
ईश्वरलाई नै पुकार्नुहुन्छ होइन?
ईश्वरलाई म पुकार्छु, म आध्यात्मिक हो, भ्रष्टाचारी हुन् भन्ने कुराको प्रमाणै प्रमाण। गिरिबन्धु सक्नको लागि सुप्रिम कोर्टले के भन्यो, भुटानी नक्कली शरणार्थीको लागि आर्जु म्याडम र मन्जु म्याडमहरूको के के कुरा हुँदैछ, कुरा तपाईँले प्रश्न बुझ्नुभयो।
हो,
क्यान्टोनमेन्टका कुरा पनि उठेका छन्, त्यो पनि खोजी नीति हुनु पर्यो।
उठेका छन्
41 अरब रुपियाँ दुबईमा छ भन्ने कुरो प्रकाण्डजीले भन्नुभयो। बुढी गण्डकीतिर 3-3 अरब रुपियाँ खायो भनेर बाबुरामजीले भन्नुभयो।
भन्नुभयो।
जनयुद्ध ताका नै सुन थुपार्थ्यौ, पैसा खान्थ्यौ, लुकाउँथ्यौ, सबै प्रमाण मसँग छ भनेर बाबुरामले भन्नुभएको छ।
आराम हुनुहुन्न किन?
किनभने म कुलमान घिसिङजीलाई प्राधिकरणको
जुन हिजो मन्त्री परिषदबाट उहाँलाई हटाइएको छ,
निर्णय गरेर हटाइयो त्यो दिनलाई म नेपालको इतिहासमा कालो दिन भन्छु,
कालो दिन भन्नुहुन्छ, कालो दिन मान्नुहुन्छ?
कालो दिन मान्छु। किनभने जुन बेला प्राधिकरण घाटामा थियो, भ्रष्टाचारको दलदलमा थियो, नेपाली जनतालाई 18 घन्टासम्म लोड सेडिङमा राखेर रुवाएका थिए। त्यही प्राधिकरणमा उहाँ गइसकेपछि सम्पूर्ण जनतालाई बत्ती दिँदै लोड सेडिङ हटाउँदै प्राधिकरणलाई अरबौं अरब नाफामा लगेको एउटा नेपालको उज्यालोलाई 4 महिना कार्यकाल बाँकी हुँदा हुँदै
हो, 4 महिना कार्यकाल त थियो बाँकी अब,
जम्मा त्यति मात्रै बाँकी थियो।
तर हतार भयो। यिनी यो दुई तिहाईको सरकारको आँखाको कसिङ्गर बने।
ओ दुई तिहाईको सरकार भनौँ के दुई तिहाई भन्नु र पहिलो पार्टी र दोस्रो पार्टी मिल्या छन् मध्यराती, आफू पकडा परिन्छ भनेर जोगिनका लागि त्यो बनाएको सरकार हो।
हो
उसको उद्देश्य भनेको बालेन्द्र शाहलाई सक्ने, रवि लामिछानेलाई सक्ने र कुलमान घिसिङलाई सक्ने।
हो, सक्ने
किनभने यिनीहरूले सक्ने उनीहरूको होइन,
कुलमानलाई त सकेरै छाड्यो होइन। हेर्नुहोस् त, गलत्याएर जुन प्राधिकरण र गलत्याएर निकाले।
सुरुदेखि उनीहरूको दाउ कुलमानलाई हटाउने नै थियो, तर सकेका थिएनन्। अब हिजो भनौँ अब तिनवटा दल प्रचण्ड लगायत देउपा र ओलीको मिटिङ थियो। त्यो मिटिङमा के पास भयो म भन्न सक्दिनँ। टिआरसीसँग अब प्रचण्डजीले भन्दाखेरि सरकारले आपत्ति
ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन् टिआरसीमा चाहिँ कुलमानलाई साटे,
हो, त्यसकारण प्रचण्डजीले भन्दाखेरि चाहिँ के
तर प्रचण्डजीले फेरि आफ्नो फेसबुकमा पोस्ट गर्नु भएको छ यो गलत भयो, के हो यो?
हो, त्यसकारण यदि प्रचण्डज्यूको सहमति बिना कुलमानलाई हटाएको भए माओवादी केन्द्र हातमा दही जमाएर बस्ने थिएन, अहिलेसम्ममा आगो बालिसक्थ्यो।
हजुर,
भित्रभित्रै तिनजना बस्दाखेरि चाहिँ टिआरसीको कुरा पनि होला। अब हामी त गणतन्त्र धरापमा पर्यो, जोगिने कसरी, यत्रो भ्रष्टाचार गरेर कमाएको खाने कसरी, जोगाउने कसरी भनेर मिटिङ पनि होला। त्यसकारण अनि त्यसका अब सुन्नु, त्यसकारण उहाँको सहमति बेगर कुलमानलाई हटाइएको भए, प्रचण्डजीले फेसबुकमा लेख्नु भएको स्ट्याटस सही भए, यो सरकारले गलत गर्यो, यो गर्नुहुने थिएन भन्ने कुरो सत्य हो भने उहाँहरू आन्दोलनमा निक्लिहाल्नुहोस् अहिले नै।
तर माओवादी आन्दोलनमा उत्रिसकेको छ यतिखेरको समयमा, माओवादी उत्रिसक्यो आन्दोलनमा, निक्लिसक्नुभयो। तपाईँले कुरा गर्दै गर्दा आइसक्यो, सडकमै छन् यतिखेर, आन्दोलनमै छन् यतिखेर,
माओवादीहरू आन्दोलनमा आइसके भनेपछि प्रचण्डजीको त्यहाँ सहमति थिए थिएन।
सडकमा उत्रिसकेका छन्। तर काङ्ग्रेसका शेखर कोइरालाले के भन्नुभयो, यो कुलमानलाई हटाउने निर्णयमा हामी जिम्मा लिन सक्दैनौँ, यो भने के महामन्त्रीहरूले चाहिँ विरोध जनाएका छन्। गगन थापा, विश्वप्रकाश के गरे यिनीहरूले, दुईवटा र चपाउने दाँत एउटा जस्तो दुईवटा दाँत देखाएको के हो यो?
महामन्त्री हो, महामन्त्रीहरू भनाउँदा दुईटा युवाहरू छन् नि, देवरका भाउजू,
हो
उनीहरूले चाहिँ यो सरकारले त्यसो नगर्नुपर्ने, हाम्रो आपत्ति छ भने महामन्त्रीले भन्ने त्यत्तिकै हो कि सरकारबाट समर्थन फिर्ता गरेर अहिलेको प्रधानमन्त्री र अहिलेको सरकारै गिराइदिने हो।
हो त, ताला चाबी उहाँकै हातमा छ अहिले त।
ताला चाबी उहाँको हातमा थियो भने हातमा किन दही जमाएको
के मन्त्री दीपक खड्कालाई फिर्ता बोलाउन सक्नुहुन्न उहाँ?
हो? मन्त्री दीपक खड्काले कुलमानलाई अन्यायपूर्ण किसिमले हटायो, 4 महिना काम गर्न दिएन भने ऊ त स्काउट मारा पनि हो, ऊ आफैको डार्क फाइलमा नाम छ, उसको हातमा हतकडी लाग्छ, हेर्दै जानु, हतकडी लाग्छ नि।
हो, हतकटी नै लाग्छ ऊर्जा मन्त्री दीपक खड्काजीलाई,
स्काउटको सबै स्काउटको फाइल खुल्दैछ, उनले के के गरेछ बदमासी, त्यो सबै लिन्छौँ नि, भाडा नेपाली जनताले लिन्छन्।
भाडा तिर्नु भएको छैन।
त्यसकारण यदि काङ्ग्रेस साँच्चीकै काङ्ग्रेसका महामन्त्री भइदिएका भए, किसुनजीका, बीपीका, गणेशमानका अनुयायी भइदिएका भए अहिलेसम्म त्यो सरकारै गिरिसक्थ्यो।
के त तपाईँलाई विश्वास लाग्छ काङ्ग्रेसका महामन्त्रीहरू कुलमानको पक्षमा सडकमै उत्रिलान्, यसरी फेसबुकमा स्ट्याटस लेख्दै रमिता देखाउलान् कि?
तिनीहरू उत्रिँदैनन्, त्यो उत्रिँदैनन् किनभने त्यहाँ भाउजूको इन्ट्रेस्ट छ कुलमानलाई हटाउन, भाउजूको चित्त दुखाउन चाहँदैनन्। उनीहरू भाउजूका कमारा जस्ता देखिए।
यसको मतलब कानुन विधि नीति विधिको शासनमा चल्दैन, भाउजूको शासनमा चल्छ।
भाउजूको शासन त हो नि, भाउजूको मेन इन्ट्रेस्ट हो कुलमानलाई हटाउने, किनभने त्यहाँ कमिसनको कुरा छ, आफ्नो मान्छे राख्ने, ओलीजीको कम्युनिस्टको चाकडी, ओलीजीको चाकडीमा हिँड्ने, कताबाट हुन्छ खाने, उहाँहरूको त्यही देखियो।
हजुर,
प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको कसम, आगामी इलेक्सनमा तपाईँहरूलाई धुलो चाट्नु भएन छ भने यही कुलमानको केसबाट तपाईँहरूको नकचरोपन देखियो। हामीलाई आपत्ति छ भनेर विरोध गरे जस्तो गरेर जनताको समर्थन चाहिँ खोज्ने, काम चाहिँ केही नगर्ने।
तपाईँहरू धुलो चटाउनुहुन्छ।
धुलो जनताले चटाउँछन्, हामीले के गर्नुपर्छ? अहिले चाट्छन्, आजै चाट्छन्।
कतिले भन्दैछन् आज कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो, अब हेर्दै जाऊ हामीले कुलमान घिसिङलाई नै ऊर्जा मन्त्री बनाएर देखाउँछौँ भन्ने सामाजिक सञ्जालमा कति विश्लेषण भइरहेछन्।
हो, अबको ऊर्जा मन्त्री भनेको कुलमान घिसिङ। अब यो सरकार गिर्छ, यो सरकार गिर्छ। महामन्त्रीज्यूहरूले कष्ट गर्नु पर्दैन, नेपाली जनताले फ्याँकिदिन्छन्। किनभने नेपाली जनताको भावना कस्तो छ सोही अनुसार हामी चल्छौँ भनेर शेखर कोइरालाले भनिसक्नुभयो, शङ्कर भण्डारीले भनिसक्नुभयो, डाक्टर सुनिल शर्माले पनि भनिसक्नुभयो।
भनिसक्यो।
र अधिकांश काङ्ग्रेसहरूको मनस्थिति अहिले के छ भने जनताको भावना अनुरूप चल्नु पर्दो रहेछ भन्ने छ।
हो।
नेपाली जनताले नेपालको लाइट भनेर कुलमानलाई एउटा चाहिँ भगवानको रूप दिइराखेको अवस्थामा 4 महिना काम गर्न नदिएर के को लागि निकालियो? अनि त्यसरी निकालिन्छ भने तपाईँले त्यो मन्त्रीलाई किन झिक्नु भएन?
तर नेपाली जनताले कुलमान घिसिङलाई चाहिँ देशको उज्यालोको नायक भनेर चिन्छन्।
सरकारकै समर्थन किन?
केही दिन अगाडि ऊर्जा मन्त्री दीपक खड्काले नै उज्यालोको नायक कुलमान घिसिङ हुँदै होइनन् भनेर अफवाह फैलाउँदै हिँडे। देशमा लोड सेडिङ छ भन्दै पनि अफवाह फैलाए, अन्तत कुलमान घिसिङलाई नै हटाइदिए।
होइन, कुलमान घिसिङलाई हटाएको मूल्य कति चर्को हुन्छ हेर्दै जानु। उहाँको सत्ता गयो।
तर तपाईँले व्यक्तिगत हिसाबले कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ? चिन्नुहुन्छ तपाईँले?
कुलमान घिसिङलाई मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याइदिन्छु, पहिला पनि भने, फेरि पनि दोहोऱ्याइदिन्छु। म पढ्नुपर्ने लेख्नुपर्ने मान्छे, लोड सेडिङले हैरान भएको थिएँ। कहिले इन्भर्टर बिग्रिन्छ, कहिले जेनेरेटर बिग्रिन्छ, अन्त जेनेरेटर बाल्न जा हैरान। पढाइ लेखाइको मान्छे, युनिभर्सिटीको प्रोफेसर, 24 घन्टा जस्तो पढाइ लेखाइ गरिरहनु पर्ने।
हो
अनि कुलमान घिसिङ आउनुभन्दा अगाडि प्राधिकरण घाटामा थियो र लोड सेडिङ हामीले खपिराखेका थियौँ।
थियो।
कुलमानजी आइसकेपछि लोड सेडिङ हट्यो, प्राधिकरण नाफामा गयो। त्यसपछि मैले उहाँलाई इन्भाइट गरेर ऊ त्यो सोफाको ऊ त्यो कर्नरमा त्यहाँ राखेर उहाँको चरण स्पर्श गरेको। मैले भगवानको रूप, मैले मेरो बुवाको चरण स्पर्श गरेको थिएँ, उहाँको चरण स्पर्श गरेँ। किन भन्नु न, तपाईँले उज्यालो दिनुभयो, नेपालबाट लोड सेडिङ हटाइदिनु भयो।
किन?
जसले उज्यालो दिन्छ, जसले प्रकाश दिन्छ ऊ भगवान जस्तो हो भनेर मैले त्यो सम्मान गरेको।
हो।
त्यसपछि मैले उहाँलाई माथि छानामा लगेर धपक्क बलेको काठमाडौँ सबै 360 डिग्री एङ्गल देखिन्छ सबै, तपाईँको कारणबाट बलो भनेर 3 घन्टा हामीले कुरा गरेको। कुलमानलाई मैले भगवानको रूपमा मानेको। त्यो कुलमानलाई हिजो मन्त्री परिषदले अन्यायपूर्ण किसिमले हटायो। 4 महिना काम गर्न दिनुपर्थ्यो, किनभने उहाँलाई पहिला त के गर्यो भने सरकारले उहाँको रेटिङमा 0% दियो,
0% दियो उहाँको कार्यकाल।
उहाँको कार्यकाललाई 0% दियो। त्यहीँ पूर्वाग्रही भए नेपाली जनताले सतमा सत
8 महिनामा 6वटा त स्पष्टीकरणै सोध्यो।
सोध्यो, ठुङ्गेको ठुङ्गै
प्राधिकरणभित्र ऊर्जा मन्त्रीले आफ्नो अफिस नै सारे।
साह्रो भनेपछि कत्रो अपराध र कत्रो षड्यन्त्र भएको छ बुझ्यौँ हामी नेपाली जनताले। अब म तपाईँहरूको यो इन्टरभ्यू सकेपछि शान्तिपूर्ण किसिमबाट सडक आन्दोलनमा जान्छु। जबसम्म कुलमानको पुनर्बहाली हुँदैन अथवा जबसम्म कुलमानलाई ऊर्जा मन्त्री बनाउन सकिँदैन तबसम्म नेपाली जनता सँगसँगै म पनि हिँड्छु।
अब के त नेपाली जनताहरू सबै उत्रिन्छन्? केही त उत्रिसके, सडकमा आइसके,
उत्रिन्छ, उत्रे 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 उत्रे, व्यवस्थै गयो, सकियो, उत्रिसके।
यतिखेर उत्रिसकेका छन्। तपाईँहरू पनि अब पछि पर्नुहुन्न होइन?
पछि कहाँ पर्छौँ? फेरि लोड सेडिङ गराउँछन् यिनीहरूले। इन्भर्टर मगाइसके अरे, जेनेरेटर मगाइसके अरे, त्यो कमिसन खानाका लागि।
अहिले जेनेरेटर इन्भर्टर आयो, भारतको बाउडरमा 5वटा ट्रक रोकिएका छन्, भर्खरै समाचार आइसकेको
यिनीहरू कमिसन खानाका लागि, अरू बकौता सकौता के के छन् बत्ती नतिर्नेहरूबाट कमिसन खानाका लागि
22 अर्ब त बकौता नै उठाउनु छ।
22 अरब बकौता छ, त्यसमध्येमा कति कति अरब उहाँहरूको विदेशमा जम्मा हुने हो। त्यो मिनाहा गर्नको लागि, पैसा खानको लागि उनीहरूले कुलमानलाई हटाएका हुन्। जसरी तिमीहरूले कुलमानलाई हटायौ र नेपालको उज्यालोलाई अँध्यारो पार्यौ, प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीको श्राप लागोस् तिमीहरूलाई, तिमीहरूको यो जुनीभरि अन्धकारै होस्, तिमीहरूको छातीमा बत्ती कहिल्यै नबलोस्, सधैँ अँध्यारो मात्रै भइराखोस्। र
यसको मतलब यो सरकारले उज्यालो चाहँदो रहेन छैन, देखियो होइन?
उज्यालो चाहँदो रहन्छ, उज्यालो देख्यो कि डराउँछ, किनभने उनीहरूको अँध्यारामा बस्ने बानी छ, षड्यन्त्र गर्ने बानी छ।
उज्यालोदेखि डराउँछ। मध्यरातमा 12 बजे बनेको सरकारलाई अँध्यारै नै चाहन्छ।
हो, मध्यरातमा बनेको सरकार हो यो।
पहिलो दर र दोस्रो दर मिलेर मध्यरातमा बनेको यही कामको लागि बनेको रहेछ भन्ने प्रश्न भयो। नेपाली जनताले बुझे, नेपाली जनता सडकमा उठे।
ठिक छ उसो त, हजुर ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब कुलमान घिसिङ कसरी अगाडि बढ्लान् तपाईँलाई के लाग्छ?
दुई तीनवटा कुरा छन्। पहिलो कुरो त हामी कोर्टमा जान सक्छौँ, उहाँ आज कोर्टमा जान पनि सक्नुहुन्छ र मलाई सम्मानित हाम्रो संस्थाले, न्यायालयले कुलमानलाई निसाफ दियोस् अनुरोध छ, मेरो अनुरोध हो।
सक्नुहुन्छ? हो
तर कतै प्रधानमन्त्री, ऊर्जा मन्त्री, परराष्ट्र मन्त्री जस्ता पावरफुल मान्छेहरूले तिनै न्यायाधीशहरूलाई त्यहाँ यसो नगर्नु उसो नगर्नु भनेर प्रभावित पार्छन् कि भन्ने चिन्ता पनि छ।
हजुर।
किनभने हाम्रा अख्तियारहरू, हाम्रा महान्यायाधिवक्ताका कार्यालयहरू भनेका चाहिँ सरकारले जे भन्यो त्यही अनुसार गर्ने हुन्। त्यसकारण तर न्यायालयले निसाफ दिन्छ, होप छ। सडकबाट नेपाली जनताले आन्दोलन गरेर पुनर्बहाली गर, होइन भने तिमीहरूलाई तिमीहरूको कुर्सीबाट झिकेर फ्याँक्छौँ भन्न पनि सक्छन्।
बालन शाहको जुन बालन शाहले भने तिमीहरूलाई टुकुचा खोलामा गाड्छु भने जस्तै लखर्न तयार हुनुहुन्छ, गाड्न तयार हुनुहुन्छ तपाईँहरू?
होइन, गाड्ने भन्ने शब्द चाहिँ म हेर्नु, म डक्टर मान्छे, प्रोफेसर मान्छे, म त्यस्तो होइन, म
बालनजीले त भनिसक्नुभयो एक हप्ताभित्र हामीले तलब पाएन भने को कोलाई कता कता गाड्नु पर्ने हो, टुकुचा खोलामा गाड्छौँ भन्ने भनिसक्नुभयो।
होइन, उहाँको स्ट्याटस कडा हुन्छ, त्यही ल्याङ्ग्वेज म युज गर्दिनँ हेर्नु है। तर शान्तिपूर्ण आन्दोलनमा डाक्टर रामप्रसाद उप्रेती हिँड्छ होइन, र म सम्पूर्ण विश्वभरि रहेका, देशभरि रहेका, विशेष गरी देशभरि रहेका दाजुभाइ दिदीबहिनीहरूसँग विनम्रतापूर्वक के अनुरोध गर्छु भने स्विच अन गरेर बत्ती बाल्ने बेलामा एकचोटि कुलमानलाई सम्झिनु, कुलमानको लागि तपाईँहरूले आवाज उठाइदिनु, कुलमानको लागि सडकमा आउनु पर्यो भने पनि आइदिनु।
यो जुन हजुर जुन अहिले ऊर्जा मन्त्रीले जुन नियुक्त गरेका, जुन यो सरकारले नियुक्त गरेको छ हितेन्द्र शाक्यलाई कसरी चिन्नुहुन्छ?
हजुर,
कतिले भन्दैछन् ओलीजीको सालो हुनुहुन्छ भन्दैछन्, तपाईँ के उहाँ सालो हो?
उहाँहरूले त्यो आफ्नो नातो गोतो सालो साली ल्याउने त हो नि, त्यो त प्रश्न बुझेकै छ नि, यसैका लागि हो, अरू कुरो केही छैन।
योभन्दा पहिला पनि नियुक्ति हुनुभएको थियो र फेरि लोड सेडिङको तालिका आएको थियो भन्ने पनि हल्ला छ, फेरि आउँछ तालिका
हो, फेरि आउँछ, आइहाल्छ नि। उहाँहरूले यसैको लागि हो, पैसा बको त कति उठ्नु छ, त्यसैलाई माफी मिनाय गर्ने, कप्लाका पार्ने,
कमिसनकै लागि होइन, कमिसन खोरी भयो होइन।
नभए अरू के कारण थियो त? प्राधिकरणमा त्यत्रो फाइदा भइरहेको छ, लोड सेडिङ हटेको छ, चेपाङ बस्तीसम्म पनि उज्यालो पुगेको छ।
हेर्नुहोस् त, चेपाङ बस्तीमा हिजो बत्ती बाल्दै थिए कुलमान घिसिङ।
हो, चेपाङ बस्तीमा उज्यालो बालिदिँदैछ, ऊ त नेपालको उज्यालो प्यारो छोरो हो नि त।
हो हो हो,
त्यो छोरालाई 4 महिना काम गर्न नदिएर त्यो ऊर्जा मन्त्री भएका दिनदेखि ठुगेको ठुगै ठुगेको ठुगै, स्पष्टीकरण मागेको मागै मागेको मागै गरेर जसरी रुवाएको छ, जसरी निकालेको छ, यो ऊर्जा मन्त्री भनाउँदाका पनि दिन हेरौँला हामी, तिम्रो भविष्य के के हुन्छ। ईश्वर छन् भने हे पाथिभरा देवा, हे बडी मालिका, हे दक्षिणकाली माता, हे पशुपतिनाथ, निसाफ दिनु।
ईश्वरलाई नै पुकार्नुहुन्छ होइन,
ईश्वरलाई म पुकार्छु, म आध्यात्मिक हो। तमाम भ्रष्टाचारीहरूको विनाश होस्, विनाश, तिनीहरूको जिन्दगीमा तिनीहरूको उज्यालो भन्ने कुरो हुँदै नहोस्, भित्र अँध्यारै अँध्यारो भएर आर्यघाटमा पुगुन्, श्राप दिन पनि चाहन्छु।
श्रापै दिनुहुन्छ। यतिखेर अब अन्तिम भन्छौँ, रवि लामिछानेले पनि बत्ती बालेर लिभाएर अनि के अरे मैनबत्तीको बालेर चाहिँ मौनताको रूपमा चाहिँ विरोध गर्नु भएको हुन्छ।
साङ्केतिक विरोध उहाँले गर्नुभएको छ,
अब कसलाई फाल्ने कसलाई राख्ने भनेर जनताले निर्णय गर्छन् भनेर अब जनताको हातमा आएको हो यो सरकार।
जनताको हातमा आयो, जनताले निर्णय गर्छन्।
कहिले निर्णय गर्ने? अब तपाईँहरू अब सधैँ भन्नुहुन्छ जनताको हातमा छ, हामी निर्णय गर्छौँ, हामी लखर्छौँ भ्रष्टहरूलाई भन्नुहुन्छ, तर समय बितिसक्यो क्या धेरै
उहाँले सुन्नु, अब उहाँले साङ्केतिक रूपबाट गर्नुभयो, त्यसको लागि धन्यवाद। तर रासोपाले त्यति मात्रै नगरिकन देशैभरि उहाँसँग 10 लाख मान्छे छन्, 10 लाखै मान्छे उठाइदिनु न बाटोमा एकचोटि, सरकार ट्याटलक्कै गिराइदिनु।
छन्।
तपाईँलाई यही सरकारले होइन राजनीतिक प्रतिशोध लिएर कहिले कहाँ कहिले कहाँ पुर्याएको। त्यसकारण त्यो साङ्केतिक कुराहरू अहिलेको सरकारले बुझ्दैन, अहिलेका भ्रष्टाचारीहरूले बुझ्दैनन्। त्यसकारण सडकमै आउनुपर्छ। आउनुहोस्, हामी सँगै मिलौँ, सडक आन्दोलन गरौँ
रविजीले अस्ति भनिसक्नु भएको छ अब क्रान्तिको लागि रेडी हुनुहोस्, तयारी हुनुहोस्, समय आउँदैछ भनिसक्नु भएको छ।
र हामी चाहिँ मिलौँ भन्छु, मुलुकको लागि र जनताको लागि।
अब के त तपाईँहरू एकतामा आउनुहुन्छ, मिल्नुहुन्छ?
सम्भावना धेरै छ। बालेन्द्र शाह पनि आउनुहोस्, रवि लामिछाने पनि आउनुहोस्, यतापट्टि ज्ञानेन्द्र शाही लगायतको अर्को ग्रुप छ, सबै युवाहरू मिल्नुहोस् र यी ठुला तीन दल भनिएकाहरूको यिनीहरूको सदा सर्वदा नेपालबाट चाहिँ उहाँहरूको फेरि सत्ताबाट चाहिँ हटाइदिनु, किनभने उहाँहरू 30औं वर्षदेखि सत्ता र नमर्दासम्म सत्ता नछोड्नेवाला र नवा ग्रोइङ गर्ने नव हाम्रा युवाहरूलाई चाहिँ टाउकामा कुल्चिने र उठ्नै नदिने इरादा भएका भ्रष्टाचारी हुन्।
हो
भ्रष्टाचारी हुन् भन्ने कुराको प्रमाणै प्रमाण गिरिबन्धु सक्नको लागि सुप्रिम कोर्टले के भन्यो, भुटानी नक्कली शरणार्थीको लागि आर्जु म्याडम र मन्जु म्याडमहरूको के के कुरा हुँदैछ, कुरा तपाईँले प्रश्न बुझ्नुभयो।
हो हो
क्यान्टोनमेन्टका कुरा पनि उठेका छन्, त्यो पनि खोजी नीति हुनु पर्यो।
उठेका छन्
41 अरब रुपियाँ दुबईमा छ भन्ने कुरो प्रकाण्डजीले भन्नुभयो। बुढी गण्डकीतिर 3-3 अरब रुपियाँ खायो भनेर बाबुरामजीले भन्नुभयो।
भन्नुभयो।
जनयुद्ध ताका नै सुन थुपार्थ्यौ, पैसा खान्थ्यौ, लुकाउँथ्यौ, सबै प्रमाण मसँग छ भनेर बाबुरामले भन्नुभएको छ।
ठिक छ सर, अन्तिममा छौँ। अब नेपाली जनतालाई के भन्नुहुन्छ? हिजो जुन कुलमान घिसिङलाई हटाएदेखि कालो दिन सुरु भयो भन्ने कुरा गरिरहेछन्, अन्तिममा छौँ, तपाईँको भनाइ केही छ?
मेरो भनाइ छ नि, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, म हृदयबाटै नमन गर्दै विनम्रतापूर्वक अनुरोध गर्न के चाहन्छु भने, बत्ती बाल्ने बेलामा एकचोटि कुलमानको नाम सम्झिनु, कुलमानको लागि एक शब्द बोलिदिनु, अझ सक्नुहुन्छ भने सडकमा उत्रेर विरोध प्रदर्शन गरिदिनु र यो कुलमानलाई हटाउने भ्रष्टाचारी सरकारलाई ठाउँको ठाउँ बाक्तो बसाएर निकालिदिनु र अर्को सरकार बनोस्, भ्रष्टाचार नगर्ने, मुलुकलाई माया गर्ने, मुलुकमा विकास गर्ने राम्रो युवाहरूको सरकार बनोस्, यही मेरो अनुरोध।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट धेरै धेरै धन्यवाद।